यहाँ के जनता सब सर क्रसर के चलते इतना न पीड़ित बा, इतना पीड़ित बा, पूरा सर्वसाधारण जनता सब ई क्रसर के धांधली इतना न बा, डरे कुछो ना बोलेला सर। यहाँ के घर सब देखी के गया बा, वातावरण के गया बा, वातावरण के यहाँ के चलते, यहाँ के दूषित के चलते, प्रदूषण के चलते इतना रोग बीमारी लागल बा सर। हमनी के दू अक्षर पढ़ले बानी, जानले बानी, हमनी के बोलनी तो हमनी ऊपर ही मुद्दा डालले बा, हमनी के 5 जना ऊपर मुद्दा डालले बा सर। जो हमर बाबू भी मर गेल 2057 साल में, ओकरा समेत भी मुद्दा डालले बाटे, चोरी के आरोप लगा के मुद्दा डालले। हाम्रो बुवा 2057 सालमा बित्नु भएको छ। अब हाम्रो बुवाले यो क्रसरबाट 2 बोरा सिमेन्टी, 2टा छर, 2टा जस्ता पाता चोरेर माथि लग्नु भएको छ भगवानको लागि। हेर्नु, यस्तो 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 दुःख पीडा हामीलाई दिइरहेको छ यो क्रसरले, अन्याय गरिरहेको छ सर। यो भन्नु हामीले कसरी हामी सहन सक्छौँ? कतिको पीडा दिइरहेको छ यसले। हामी कहाँ जाउँ, के गर्ने सर? हाम्रो बाँच्ने अधिकार छ कि छैन? यसले उल्टा यति यति हामीलाई साउन्ड पोल्युसन गरेको छ, तपाईँको यो के भन्छ डस्ट पोल्युसन गरेको छ सर। साउन्डले गर्दाखेरि मान्छे कति घर घरका मान्छे बिरामी भइरहेछ, तर अब यसले मरेको मान्छेमाथि पनि मुद्दा हालिरहेको छ। यो कतिको न्यायसङ्गत कुरा हो सर? कति अन्याय गरेको छ हजुरहरू बुझ्न सक्नुहुन्छ, कति अन्याय गरिरहेको छ सर यसले।
हजुरको मैले त्यो कुरा मैले रेकर्ड गरेर गर्दैछु, त्यो रेकर्ड गरेर हाल्छु म हजुरलाई, त्यो त केही छैन। तपाईँले जे बोल्नुहुन्छ त्यही राख्ने हो, मैले जनताले जे बोल्छ त्यही राख्ने हो, होइन? जाकिरजी, अझ एउटा कुरो, 2064मा भर्खरै भन्नुभएको तपाईँ क्रसर स्थापना गर्नुभएको छ, 2057 सालदेखि उहाँको बुवा मरेको छ, उहाँ बुवामाथि तपाईँहरू मुद्दा हाल्नु भएको छ, के हो कुरा यो?
उहाँको बुवामाथि कसैले पनि हालेको छैन, गल्तीले कहीँ नाम रामबहादुर उहाँको बुवाको नाम हो, कहीँ त्यसमा गल्ती भयो होला, त्यो गल्ती गर्ने होला। लिखन दासले आफू त लेख्न सकिँदैन बाबु।
त्यही त हजुरले 2064 सालमा आफै भन्नुभयो होइन, क्रसर उद्योग स्थापना भएको र 2057 उहाँ बुवा मर्नु भएको छ उहाँको, त उहाँ बुवा मार्फत लगायत 5जनामाथि तपाईँले मुद्दा हाल्नु भएको छ, छर सिमेन्ट चोरी भएको छ, के हो कुरा भन्नुहोस् त, प्रश्न भनिदिनु मलाई।
मेरो त्यही हो बाबु, त्यो के भन्छ कि अब नाम चाहिँ नि गल्त भयो होला। हामी त्यहाँ बस्ने बासिन्दा होइन, हामी वीरगन्जको बासिन्दा हो, नाम फरक हुन सक्छ।
त तपाईँ मुद्दा हाल्दाखेरि नाम चाहिँ गलत हाल्न सक्नुहुन्छ, तपाईँ आफै भन्नुभयो नि त, कसरी गल्ती हुन्छ सर भन्नुहोस् न त जाकिरजी।
लेख्दाखेरिमा नाम मैले दिएँ, अब लेखन दासले दिन्छ, अब त्यसमा मिस्टेक भयो होला, त्यो जानेर उहाँको बुवाको माथि हामी यस्तो गरेको होइन।
तपाईँको क्रसरमा चोरी भएको हो?
चोरी त भएछ, हामी प्रेसरमा जम्मा गर्नु त धेरै चोरी भएछ बाबु। अब कसैको रेकर्ड के भन्ने,
त्यही त हजुरले भन्दै हुनुहुन्छ नि त, चोरी भएको छ, चोरी भएको मुद्दा हालेर 2057 सालमा उहाँहरूको बुवा मर्नु भएको छ, तपाईँ निवेदन हाल्नु भएको छ, तपाईँ भन्नुहुन्छ गल्तीले नाम लेखायो, कुरा कसरी बुझ्ने अब भन्नुहोस् त जाकिरजी, प्रश्न भन्नुहोस् न तपाईँ एकचोटि।
त्यही त म भन्दैछु नि हो, खुला ठाउँ बाहिर कसले चोरेको हाम्रो पनि सिसी क्यामेरा हालेको छु, त्यो पनि हेर्दा अप्ठ्यारो पनि तार पनि नोच दिन्छन्, बुझ्नुभयो त। अब म भए भए तपाईँलाई सबै हेराउँथेँ, हेर्नु त पुरैतिर खुला ठाउँ छ। अब उहाँले चोरो हो भनेर कि यकिन गर्न सकेको छैन, छापिङ किपिङ नै गरिरहेको छैन कि त्यही मान्छे चोरेछ भनेर चोरी भएछ। अब कसले चोरायो?
ल धन्यवाद, ल ठिक छ, ल तपाईँले जे बोल्नुभयो त्यही मैले मिडियामा हाल्ने हो। ल सर।